दर्शकबिन, नेपाली राजनीतिक इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा दायर भएको छ, त्यो पनि भ्रष्टाचारको अभियोगमा। यो नेपाली राजनीतिक इतिहासमा पहिलो पटक हो पूर्व प्रधानमन्त्रीको हकमा। यति बेला एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा दर्ता गरेको छ भनेदेखि शीर्षक चाहिँ मुद्दा दर्ताको चाहिँ उहाँको भ्रष्टाचारको अभियोग चाहिँ के छ भने पतञ्जलि योगपीठको जग्गा चाहिँ बेचबिखन गर्ने प्रकरणमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ माधव कुमार नेपालमाथि चाहिँ मुद्दा दर्ता गरेको छ यति बेला। र यो कुरा चाहिँ निकै पहिलादेखि नै यो घटनाक्रम चाहिँ आइरहेको थियो र यति बेला माधव कुमार नेपाल चाहिँ रौतहटमा थिए र उनी यो मुद्दा दर्ता भएसँगै उनी काठमाडौँ फर्किँदैछन् यति बेला। र अब एकीकृत समाजवादीले केन्द्रीय कमिटीको बैठक राख्नेछ र बैठकले के निर्णय गर्नेछ भन्ने कुरा चाहिँ आउन बाँकी नै छ। तर एकीकृत का नेताहरूले चाहिँ माधव कुमार नेपालका दलका नेताहरूले चाहिँ यो राजनीतिक प्रतिशोध भएको भनेको छ। वास्तवमा छानबिन हुनु त राम्रो कुरा हो, तर राजनीतिक प्रतिशोध भएकै हो भने यो निकै नै निन्दनीय र यो गलत हुनेछ। शासकहरूका विरुद्धमा जसले बोल्यो, जसले आवाज राख्यो, त्यसले हरेकले चाहिँ जेलसम्मको यात्रा अथवा चाहिँ कारागारसम्मकै यात्रा चाहिँ देश जाने हो भने चाहिँ भोलि कसैको पालो आयो भने फेरि त्यस्तै हुने हो भन्ने जस्तै हिजो रवि लामिछानेले भने जस्तै तिमीहरूले खनेको खाल्डो हो यो, मलाई हाल्नका लागि मलाई अट्ने भन्दा धेरै ठुलो खाल्डो खनेका छौ, त्यो खाल्डोमा ढिलो चाँडो तिमीहरू नै पर्छौ भनेका छन् रवि लामिछानेले। र अहिले त्यस्तै पनि भएको छ। पछिल्लो क्रमको यो सिनारी हेर्ने हो भने चाहिँ हिजो प्रधानमन्त्री भएका, हिजो सँगै चाहिँ राजनीतिकमा सङ्घर्ष गरिरहेका एकजना शासक, एकजना अहिले सत्तामा हुनुहुन्छ, एकजना अहिले प्रतिपक्षमा हुनुहुन्छ र प्रतिपक्षलाई चाहिँ पेल्न खोजिएको भन्ने खालका प्रतिक्रियाहरू पनि मिश्रित रूपमा आइरहेका छन्। यसलाई यसै भन्न त सकिँदैन, तर कुनै पनि विषयवस्तुमा भ्रष्टाचारको अभियोगमा अनुसन्धान भएर क्लियरिफाई भएर बाहिर आउनु त एकदम राम्रो कुरा हो, तर त्यसभित्र रहेर चाहिँ राजनीतिक प्रतिशोध भयो भने भोलि फेरि अहिलेका मन्त्री, अहिलेका प्रधानमन्त्री अथवा अहिले शासन सत्तामा जो जो हुनुहुन्छ उहाँहरूको पनि त दिन आउला भन्न नसकिएला, नआउला भन्न नसकिएला। र तपाईँहरूलाई चाहिँ के लाग्छ, यो चाहिँ राजनीतिक प्रतिशोध हो कि या त यो निष्पक्ष छानबिनको बाटो हो जस्तो लाग्छ? यो कुरा चाहिँ तपाईँले आफ्नो कमेन्टमा लेख्नुहोला है त।